घर जाने बेलामा यति ठुलो पानी पर्दै थियो, पुरै झारिदियो। लास्ट पानी परिरहेको छ यार। आम्मा। म चाहिँ बुढीलाई जितेर फर्स्ट आएको क्या, गाडी चढ्छु भनेर बुढी मलाई भेटिदिरहेको क्या, कमेडी भयो। यस्तो राम्रो काउली बन्दा देख्यो मैले, हेर्नु न म को मार्केटमा, बाफ्रे यार। तर महँगो चाहिँ फेरि कस्तो छ हेर्नु न, 4. Hello everyone, good morning and welcome back to new vlog. This me Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू आज बिहानी बिहानी भ्लग स्टार्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ बिहानीको मौसम एकदम राम्रो छ अनि घमाइलो छ, घाम लागि घमाइलो, यो मन साह्रै नै हुन्छ तिमीलाई देख्दा रमाइलो, त्यस्तै हो साथीहरू। पुरै यो घाम लागिरहेछ। अनि अहिले चाहिँ 7 बजे साथीहरू। हेर्नु न गाडी ट्रेन नचलेर गाडीको लागि हेर्नु न 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ गाडीमा क्या, मतलब लाइक हुन्छ नि घुमाएको घुमाइ त्यही ठाउँमा पुग्न ट्रेनले 10 मिनट लाउँछ, बसले ठ्याक्कै 1 घन्टा लाउँछ क्या घुमाएर घुमाएर, यति धेरै घुमाएर। सो त्यसैले गर्दा चाँडो चाँडो जानुपर्ने हुन्छ। अनि साथीहरू यस्तै छ। अनि सो साँच्चै आज तिमीहरू के कस्तो छ हजुरहरू पनि सेयर गर्नु चाहिँ भिडियो लास्टमा हेरेर साथ दिनु होला है। अनि यदि हजुरहरू मेरो युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला, अनि माया पनि गरिदिनु होला। ल अब कुदेँ म साथीहरू, हेर्नु कपाल फेरि लामो भएर साथीहरू। म चाहिँ बुढीलाई जितेर फर्स्ट आएको क्या, गाडी चढ्छु भनेर बुढी मलाई भेटिदिरहेको क्या, कमेडी भयो। अनि गाडी आइपुगेको छैन, अब एक स्ट्यान्ड भाइ छ, बुढी आइदिरहनु भएको लाजै भयो साथीहरू मेरो त। सो केही छैन, तर पनि म यति भनेको बुढी छिटो आउनुहुन्न थियो कि, त्यही भएर कुद्दै कुद्दै आउनुभएछ। सो त्यही हो, म त्यसरी हिँडिहालेको। यस्तो छ साथीहरू, गाडीमा र लिफ्ट चलाइरहेको छु, नाटक सानो छ त। अनि
भर्खर एनभेलप बोल्दा अब ल छुट्यो।
सकेन, अरू पनि सकेन साथीहरू। यहाँसम्म बुढी र म सँगै आयौँ। अनि यहाँबाट चाहिँ बुढीको बाटो अलग, मेरो बाटो अलग। बुढी ऊ यो गाडीमा जानुभयो, म अर्को गाडी कुर्दैछु। यस्तो छ, कुर्दैछु यहाँ बसेर। कस्तो दामी घाम लागिरहेछ यार आज, मस्त आइरहेछ। आइसक्यो अनि दामी घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ म चाहिँ सबै धेरै जाम हुने ठाउँमा आइपुगेँ। अब बस्ने हो निकै बेर अनि जाने हो। साथीहरू हामी चाहिँ अब लिडल जाँदैछौँ, या त यास मार्केट कि के मार्केट केमा जान्छु, किनकि स्याउ किन्नको लागि। अनि यहाँ हुन्छ मेन चाहिँ है, यहाँ त यस्तो बस्नु बस्नु यहाँ ऐना रहेछ, उतापट्टि ऐना छ है, त्यसमा ऐना रहेछ। लाग्यो चाहिँ आइपुग्यौँ। अब यहाँबाट जान पर्ने हुन्छ लिडलतिर। लिडल जाने क्यास मार्केट जाने हो?
एस मार्केट कहाँ?
ए यास कि के अरे त, केमा को मार्केट हो यो? को मार्केट त माथि थियो त नि। ए यास मार्केट माथि थियो होइन?
के मार्केट पनि माथि नै छ।
यस्तो राम्रो काउली बन्दा देख्यो मैले, हेर्नु न म को मार्केटमा, बाफ्रे यार। तर महँगो चाहिँ फेरि कस्तो छ हेर्नु न, 4.91 किलोको अनि यत्रोको किनेर खान सकिन्छ साथीहरू। हाम्रो नेपालमा 100 रुपियाँ किलो 50 रुपियाँ किलो पाउँछ काउली। हेर्नु कति धेरै, आम्मामा कस्तो दामी यार काउली, दामी छ यार। यसो स्याउ खाने हो। केरा पनि छ, केरा कसो छ? केरा पनि महँगो छ यार यहाँ। यहाँ जे पनि महँगो हुन्छ क्या अर्को मार्केटमा। हजुर वाटरमेलन चाहिँ अलिक सस्तो रहेछ क्या। वाटरमेलन मेलन मेलन ए स्याउ कति छ त्यो अस्ति प्राइस?
त्यही हो।
तर यो स्याउ चाहिँ मिठो छ यार साथीहरू।
के खाने नि त हौ।
मलाई चाहिँ मिठो लाग्छ यो स्याउ। अब लिडलहरूमा सस्तो पाउँछ तर त्यो स्याउ खासै मिठो हुँदैन। यो अलिकति मात्रै महँगो हेर्दा महँगो होइन, थोरै 129 मात्रै हो, तर मिठो हुन्छ यो। तर 30 सेन्ट बढी पर्दो रहेछ। सो अब लाग्यो है साथी खाउँछु, अरू त केही छैन होला अफरमा। यो चाहिँ के हो बुढी? प्योर हनी त होइन, 10 युरो एउटा पिसलाई। के रहेछ? जुस
ओमेना एप्पल र
भन्ने आयो बुढो। पुरै फिनिस मात्रै देख्छ नि यहाँ। यसो त्यसले गर्दा के थाहा हुँदैन। मटर हेर्नु कस्तो दामी उम्रेको, यो मटरको सब्जी खान मिठो हुन्छ होला।
पनिर लगाउँ न।
यो बुढी लास्ट खत्तम हुन्छ है, किनभने यहाँ अगाडि केटी छ होइन, मैले हेरेको छैन, तैँले केटी हेरिसक्नुहुन्छ, मैले हेरेको छैन मोटी नाटक यस्तो हुनुहुन्छ क्या साथीहरू, पुरै छाड्दै। बुढी किन्ने भन्दा पनि ज्यादा हेर्ने हो क्या साथीहरू, कहाँदेखि हेर्दै हेर्दै आउनुभयो, अहिले यहाँसम्म आएर हेरेको हेर्ने हुनुहुन्छ। किन्ने होइन, हेर्ने मान्छे ब्रोकाउली आएछ भने सस्तो होला, तपाईँको सस्तो होला।
पकाउनै पकाएको छैन हजुरले भनेको।
मैले के भने? अनि तपाईँ खानु नि, मेरो लागि किन खुवाउनु?
म एक्लै कसरी खानु?
गम कि गम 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 कसरी खाने, कसरी खाने सिकाइदिनु पर्ने अरे क्या, अचम्म लाग्दो। ल साथीहरू आइयो यहाँनिर। कस्तो यो कलरको हेयर चाहिँ लाउनु भयो, कलर लाउनु भएको छ यार मलाई मेरो टाउकोमा। यो होला दामी देखिन्छ होला नि मलाई, चुवाक ह्यान्डसम जेन्टलम्यान देखिन्छ होला होइन साथीहरू?
मड व्याक्स लाउनु भएको छ हजुरले, मड व्याक्स।
के हो त्यो भने?
कपालमा।
अहँ, लगाएको छैन मैले। सो अब लाग्यो कि घर जाने बेलामा यति ठुलो पानी पर्दै थियो, पुरै झारिदियो। लास्ट पानी परिरहेको छ यार। आम्मा, अघिदेखि पानी परेको अरे, मैले चाहिँ भर्खर देखेँ क्या, भर्खर बाहिर निस्क्यो नि त। सो हेर्नु न पानी कत्रो परिरहेको छ, पानी लास्ट पर्छ साथीहरू यार फिनल्यान्डमा, पुरै छाडिदिउँ। तर केही छैन सर, म यस्तो रुखको यस्तो छारीभित्र आएको छु नि त, त्यसले गर्दा चाहिँ केही पारेको छैन। तर पानी चाहिँ दामी पऱ्यो, छाता पनि छैन फेरि। हो अब त्यहाँ गएर गाडी स्टेसनमा कसरी बस्ने, त्यहाँसम्म पुग्नलाई गाह्रो भयो। यताबाट चाहिँ फाइदा होला नि, तर फेरि ओतै छैन, सिधै यहाँ माथिबाट साइड लाग्ने फाइदा होला कि कस्तो कस्तो पनि कुरो बुझेन। सो साथीहरू त्यही पनि म कुदेँ है त। पासिला आइपुगेँ साथीहरू, पासिला। अब सो यहाँबाट जानुपर्ने हुन्छ 506मा चढेर। मलाई त्यो 59 ठ्याक्कै आइरहेको थियो होइन, तर मलाई रोक्दैन क्या, म यस्तो कुदेर जाँदा पनि कोही कोहीले चाहिँ क्या रोकिदिन्छ है, कोहीले चाहिँ रोकिदिँदै रोकिदिँदैन यार साथीहरू। आज झन् चाँडो आइपुग्छु भनेर चाँडो कुद्दै आएको होइन, अनि गाडी यस्तो प्याक भएर कुनै पनि गाडी रोक्दैन, अनि बल्ल बल्ल एउटा गाडी रोकिदियो, 20 मिनट ढिला भयो। अनि अहिलेको गाडी चाहिँ पुरै खाली छ क्या, घर पुग्दा त पुरै रात पर्ने भयो साथीहरू आज त। सो त्यही हो साथीहरू, आज ढिला घर पुग्ने भयो। अनि अब चाहिँ भिडियो यहीँ आउँछु, अझै पनि बाटोमै छु। ल जतिजना भिडियो हेर्नु, thanks so much watching my video, keep loving, keep sharing and do subscribe channel. Okay, bye, love.